आर्थिक सहयोगका रूपमा सरकारले एकद्वार प्रणाली भनेको छ। अब हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत चाहिँ फेरि सहयोग गर्नका लागि हामी पनि सहयोग गर्छौँ भनेर अपिल गर्नुभएको छ, क्युआर नै सार्वजनिक गर्नुभएको छ। यो के हो यो?
अब दुई तिनवटा कुरा छ है यसमा। नेपाली कङ्ग्रेसको सभापतिज्यू र हाम्रो कुरा तपाईँहरूलाई म भन्छु, उहाँहरूको पनि आफ्नो शुभेच्छुक शुभचिन्तकहरूले आफ्नै उहाँहरूकै पार्टीको क्युआरमा दिएर अथवा सहयोग गर्छु भन्नेहरूलाई गर्न दिएर हामी जम्मा गर्छौँ भन्ने उहाँहरूको कुरा छ। हाम्रो आज निर्णय हुनुभन्दा अगाडि नै हाम्रो मान्छेहरू भटाभट हिजो हाम्रो माननीय आर्यन राईको नेतृत्वमा फिल्डमा गएर काम गरिरहनु भएको छ। हाम्रो युवाहरू त्यहाँ हुनुहुन्छ। आज पनि सयौँ मान्छेहरू विभिन्न जिल्लाहरूबाट हाम्रो चाहिँ अभियानमा लाग्नु भएको छ, आउनु सुरु गर्नुभयो उद्धारको लागि। यसो हुँदाखेरि अहिले हामीले क्युआर दिएर हामीले पैसा बाँड्नको लागि हामीले त्यो चिजमा हामी गर्दैनौँ कि सामान कसैले अब हामीलाई तपाईँले लगेर सामान लगिदिनुहोस् भन्नुहुन्छ भने हामी अहिले सामान लगेर जानुपर्ने हुन्छ। त्यो त सरकारकोमा भेला हुँदाखेरि त त्यहाँनिर 20 बोरा चामल त नपुग्ला। त्यसो भएको हुनाले हामीलाई माया गर्नुहुने, अझै पीडितहरूलाई सहयोग गर्नुहुने र हामीलाई विश्वास गर्नेहरूको लागि हामीले हिजोदेखि क्युआर पठाएको हुनाले हामीले त्यही कुरा राखेका छौँ। यो विषयमा चाहिँ अब हामीले क्यास बाँड्ने कुरा हुँदैन तपाईँहरूलाई, र सरकारको निगरानीमा हामीले चाहिँ सबै चिजहरू त्यहाँ बाँड्छौँ र पारदर्शी ढङ्गबाट हामीलाई जसले विश्वास गर्नुहुन्छ त्यो चिजको अलिकति पनि तलमाथि नहुने गरी हामी लाग्नको लागि।
आफ्नो तरिकाले उठाउन थाल्यो भने त बर्बाद होला नि त्यो पैसा त। त्यसरी
दुईवटा हिसाबले हुन्छ। जसलाई शङ्का लाग्छ तपाईँहरू कसैले नहाल्नुहोस्, सरकारकै खातामा हाल्नुहोस्। जसलाई विश्वास लाग्छ अहिले के भइरहेको छ त्यसलाई अध्ययन गरेर तपाईँहरूले हाल्नुहोस्। हामीले आह्वानै गरेको छौँ, हिजो आह्वान गऱ्यौँ, आज मान्छेहरू फिल्डमा छ होइन, कति सामग्रीहरू पुगिसकेको छ। त्यसो हुँदाखेरि हामीले यो विषयमा हामीसँग भएको पैसालाई भोलि कसरी सरकारको खातामा हाल्ने भन्ने विषयमा आधिकारिक रूपमा अहिले हामीले निर्णय गरिसकेका छैनौँ, अध्यक्ष बाहिर भएको हिसाबले। त्यसो भएको हुनाले तपाईँहरू आजसम्म हामीले कुनै पनि सबै चिज पारदर्शी ढङ्गले अगाडि बढाएको हुनाले पनि हामी जनताको लागि यस्तो बेलामा ठग्ने हो भने अगाडि नै हामी ठग्थ्यौँ, तर यस्तो बेलामा कुनै पनि कन्जुसाइ नगरी जसकोमा हाले पनि हामी आह्वान गर्न चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ।